प्रधानमन्त्रीको सामाजिक सञ्जाल अहिले नेपालको सबैभन्दा स्ट्रङ्गेस्ट सामाजिक सञ्जालको व्यक्तिमा कसैको उपस्थिति छ भने प्रधानमन्त्री बालेन्द्र शाहको, चाहे त्यो युट्युब होस्, टिकटक होस्, फेसबुक होस्, हैन, या ट्विटर होस्। त्यही दिन पनि आएको थियो त उहाँले प्रधानमन्त्री हुँदा नकमाउने पैसा चाहिँ यही म्युजिक भिडियोबाट कमाइसक्नुभयो भनिसकेपछि तपाईँको स्रोत जेन्युइन छ भने त्यो स्रोत त फेरि बाहिरबाट आउने नै हो।
प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्यहरूको सम्पत्तिमाथि शङ्का गर्नुपर्ने कुनै कारण छैन।
र उहाँहरूले स्रोत देखाउनु भएको छ भने त्यसमा शङ्का गर्नुपर्ने कारण म देख्दिनँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पनि यसभन्दा अगाडि दुई पटक चाहिँ उपप्रधान तथा गृहमन्त्री भइसक्नु भएको छ। उहाँ पनि छानबिनको दायरामा आउनुहुन्छ, सम्पत्ति छानबिनको दायरामा?
होइन, सबै हामीले सबै भनिसकेपछि त्यसमा एक्सेप्सन कोही नै भएन। पूर्व प्रधानमन्त्री हो कि पूर्व मन्त्री हो कि के हो, त्यो हाम्रो लागि गौण हो कि। अहिलेका मन्त्रीज्यूहरूले आफूसित भएको आफ्नो पैतृक सम्पत्ति, आफूले इन्कम गरेको सबै कुरा देखाइदिनु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह पर्दा पछाडिका कमान्डर हुन्, किनभने 2 बजे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि उहाँले फर्क जेनजीहरू जित्यौँ हामीले भन्ने टाइपले स्ट्याटस लेखेको र चाहिँ बेलुकी चाहिँ संसद विघटन गर, प्रधान सेनापतिसँग वार्ता गर भनेर उहाँले भन्नुले उहाँ चाहिँ कमान्डर को भूमिकामा देखिएको थियो। त्यसो हुनाले उहाँ कारबाहीमा पर्नुपर्छ भन्ने भनिरहेछन् कतिले, होइन? यदि त्यो आयोगले चाहिँ जिम्मेवार ठहरायो भने उहाँले पनि कारबाही भोग्न तयार हुन सक्ने अवस्था हुन्छ?
सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जेनजी स्वतःस्फूर्त जेनजी युवा पुस्ताले गरेको आन्दोलन हो। त्यो युवा पुस्ताले गरेको आन्दोलनमा हामी जस्तो नन जेनजी पनि सामेल भएका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन बीच त्यस्तो टकरावै उत्पन्न हुने गरेको, त्यस्तो मतभेदै उत्पन्न हुने गरेको स्थिति भएको हो र? दर्शकवृन्द नमस्ते। बालेन्द्र शाह बालेनको सरकारले 2062-63 को जनआन्दोलनपछि राजनीतिका उच्च पदाधिकारी र चाहिँ कर्मचारीको उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। यो निर्णयलाई कतिपयले भनेका छन् कि भ्रष्टाचार नियन्त्रणको लागि एउटा यो प्रारम्भिक कदम हो भनेका छन् र यसको चाहिँ प्रशंसा पनि गरिसकेको अवस्था छ। कतिपयले भने विरोध गरेको अवस्था छ। अर्को विषय के हो भने बालेन्द्र शाह बालेनको सरकारका 16 जना मन्त्रीको 800 तोला सुन देखिनु र अर्कोतिर चाहिँ करोड करोड बचत भइसकेपछि सम्पत्तिको स्रोत के हो भन्ने प्रश्न पनि सार्वजनिक वृत्तबाट उठिरहेको छ। यो सँगै 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनका सरकारका गृहमन्त्री रमेश लेखक विरुद्ध ज्यान सम्बन्धी अपराधमा अनुसन्धान अघि बढाइँदा 24 गतेको घटनामा अब के हुन्छ यो प्रश्न पनि उठेको छ। र सँगसँगै बालेन सरकारले शासकीय सुधारका लागि 100वटा जसरी कार्यसूची सार्वजनिक गरिसकेको अवस्था छ र 12वटा चाहिँ राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। अब यस अनुसार अगाडि बढ्दा के 5 वर्षमा साँच्चै नेपाल बन्छ? आज यो विषयमा हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद समीक्षा बास्कोटासँग। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
बालेन्द्र शाह बालेनले जसरी चाहिँ रफ्तार बढाउनु भएको छ, यो रफ्तारको आधारमा 5 वर्षभित्रमा तपाईँहरूले बनाउने भनेको नेपाल बनाउँछौँ भन्नुभएको छ, चुनाव अगाडि बन्छ?
सर्वप्रथम त हामीले काम गर्ने शैलीलाई अहिले जुन रफ्तार भनिएको छ नि, यो के हो भन्दाखेरि अहिलेसम्म कसैले गर्नुपर्ने न्यूनतम काम पनि नगरिदिएकोले यसलाई अलि स्पिड भनेर भनिरहेछन्। र हामी यो रफ्तारमा काम गरिराखेका छौँ, जुन रफ्तारमै हामी यो स्पिडलाई चाहिँ मेन्टेन मात्र गर्यो भने पनि हामीले आगामी 5 वर्षमा गर्ने भनेका कामहरूको सूची तय भइसकेको छ र त्यो हामी गर्न सक्छौँ एक। र अर्को कुरा चाहिँ धेरै विषयहरू चाहिँ किन नभएको रहेछ भन्दाखेरि यो गर्ने भन्ने कसैले नगर्ने, यो भोलि पर्सि भन्दै सार्दै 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 यतिकै थाँती राखेको कति कामहरू त यस्ता कामहरू छन् जुनलाई चाहिँ भनौँ न सानो निर्णय गरिदिनाले, मन्त्रालयले सानो एउटा एड्रेस गरिदिनाले, सानो तरिकाले काहीँ अल्झिएका बाटाहरू फुकाइदिनाले पनि ती महिनौ दशकौँदेखि अल्झेका कामहरू पनि सरक्क भए। जस्तै तपाईँले स्थानीय निकायमा जो प्रशासकीय अधिकृतहरू नभएर खाली रहेको रिक्तताको अवस्था थियो, त्यो मन्त्रालयले सबैलाई खटाएर पठाइदिएपछि त्यो भइहाल्यो भने हरेक व्यक्ति काठमाडौँ त्यसकै लागि या सिंहदरबार त्यसकै लागि धाउनै परेन क्या। गर्नुपर्ने काम पनि राजनैतिक भागभण्डाका लागि अड्काएर राखेका थिए, त्यो काम नअड्किँदाखेरि काम सरक्क हुने भयो। र यही रफ्तारमा जाँदाखेरि हामीले पुरा गरेका बाचाहरू अल्पकालीन रूपमा हामीले सर्ट टर्म गोल लिएकाहरू पुरा हुन्छन्। दीर्घकालीन रूपमा गरिनुपर्ने कामहरू हामीले थालनी गर्छौँ र त्यसलाई कम्प्लिट अबको 10 वर्षमा प्याकेजको रूपमै हामीले भनेको लक्ष्यसम्म पुगिहाल्छौँ।
त्यसको प्रारम्भ भइसक्यो। अब
तपाईँले यो प्रारम्भ भयो कि भएन भनेर त तपाईँ आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ र नागरिकले यसलाई कसरी विश्लेषण गरिरहेछ भने अब हामी नयाँ परिवर्तनको एरामा पुग्यौँ, अब युथहरूको एरामा पुग्यौँ। तपाईँ मन्त्रीमण्डलको आकार हेर्नुहोस्, संसदमा प्रतिनिधित्व गर्ने व्यक्ति प्रतिनिधिहरू, प्रतिनिधि सदस्यहरूको तपाईँ एउटा नम्बर हेर्नुहोस्, उहाँहरूको अहिलेको परिस्थिति या अहिलेको स्थिति हेर्नुहोस् होइन। सो काम गराएको शैलीले हामीले गर्नुपर्ने ठाउँमा र यो 15-20 दिनमा जुन एक हिसाबले एउटा रफ्तार पक्रिएको छ, एउटा ट्र्याक पक्रिएको छ, नयाँ व्यक्तिहरू यिनीहरू त भर्खरका युवा छन्, के गर्लान् भन्दाखेरि ए ठिक गरिरहेछन् भनेर चौतर्फी त्यो राम्रो मात्र सुझाव आइरहेको, नागरिकको अपेक्षा बढिराखेको, नागरिकको ओनरसिप फिल भएको हिसाबले चाहिँ हामी त्यो दिशातिर काम गरिसकेका छौँ।
अब खास गरी के हो भने नि, बालेन्द्र शाह बालेनको सरकारलाई जेनजी विद्रोहको जनादेश भनौँ या निर्वाचनको जनादेश भनौँ, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र देशको विकासको रफ्तारलाई बढाउने भन्ने छ होइन। अहिले खास गरी के हो भने बुधबार मात्रै सरकारले एउटा निर्णय गर्यो कि 2062-63 को जनआन्दोलनपछि जो राजनीतिक प्रमुख पदमा जो जो रहे उनीहरूको सम्पत्ति छानबिन गर्ने र कर्मचारी पनि जो चाहिँ उच्च पदमा रहे उनीहरूको सम्पत्ति छानबिन गर्ने भनेको छ होइन। यो निर्णय चाहिँ एउटा कतिपयले चाहिँ भनेका छन् कि भ्रष्टाचार नियन्त्रणको लागि एउटा प्रारम्भिक कदम हो भनेका छन्। यसमा चाहिँ भनौँ न बिना सौदाबाजी निर्ममतापूर्वक छानबिन हुन्छ सम्पत्ति?
सर्वप्रथम त सुशासनको पहिलो खम्बा भनेकै यही विषय हो र हामीले बिर्सनु नहुने, तपाईँले भने जस्तै जेनजी विद्रोह पछाडि जसरी देशको परिस्थिति चेन्ज भयो र जेनजी विद्रोहले उठाएको दुईटा मुद्दा, यतिखेर एउटा त त्यतिखेर सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको थियो त्यो खोलोस् भन्ने, अर्को चाहिँ भ्रष्टाचार अन्त्य होस् भन्ने मुद्दा। त्यो जगमा बनेको, त्यो जगमा नागरिक सरकार बन्यो। नागरिक सरकारको एउटै प्रायोरिटी चुनाव थियो। चुनाव गराएर अहिलेको परिवर्तनकारी शक्ति जो राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ त्यो शक्ति स्थापित भएको छ र हामीले सुरुवात कालदेखि उठाउँदै आएको मुद्दा पनि सुशासनको मुद्दा हो, भ्रष्टाचार अन्त्यको मुद्दा हो र सरकारले हाम्रा बाचापत्रमा पनि त्यही थिए, सुशासन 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 हाम्रो पहिलो प्रायोरिटी थियो। सरकारले जुन 100 दिने कार्यसूची निकाल्यो त्यसमा पनि सुशासनलाई नै प्रमुख प्रायोरिटीको विषयमा, सुशासन, सेवा प्रणाली यी विषयहरूलाई नै प्रमुख प्रायोरिटीको रूपमा राखेको छ। र अर्को विषय भनेको चाहिँ तपाईँ यो सुशासन स्थापित नभएसम्म भ्रष्टाचार अन्त्य पनि हुँदैन, कामहरूमा ढिलासुस्ती पनि भइरहेको छ र नागरिकले अनुभूत गर्ने भनेको पनि त्यहीँनेरिबाट हो। र हामीले 100 दिने कार्यसूचीमा हामीले त 48 साल पछिका चरणबद्ध भनेको छौँ र अहिलेलाई बनेको चाहिँ 62-63 पछाडिका उच्च पदस्थ कर्मचारीहरू पनि, इन्क्लुडिङ कर्मचारीहरू पनि। र यसले चाहिँ हामीले बोक्नुपर्ने मान्छे छैन, हामीले बोक्नुपर्ने संस्था छैन, हामीले बोक्नुपर्ने समूह छैन। हामी नेपाली नागरिकले बनाएको पार्टी हो। हामी नेपाली नागरिकले दुई तिहाई, झन्डै दुई तिहाई उन्मुख मत दिएर त्यहाँ पुगेको पार्टी हो। भनिसकेपछि हामीले बोक्नुपर्ने नेपालका नागरिक मात्र हो। नागरिकको पक्षमा यो सरकारले काम गर्छ। जति दिन गरिरहेको छ नागरिकले वाह वाही र वेलकमै गर्नुभएको छ, ओनरसिप लिनुभएको छ। अबको दिन पनि यसरी नै अगाडि बढ्छ र हामीले सुशासनका पक्षमा गर्नुपर्ने काम खुट्टा नकमाई नडराई गर्छौँ।
भनेपछि 2062-63 को जनआन्दोलनपछि प्रधानमन्त्री भएको भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो। अर्को चाहिँ भनेको माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, केपी शर्मा ओली र शेरबहादुर देउवा हुन्। यी राजनीतिक अधिकारीहरूमाथि छानबिन निष्पक्ष ढङ्गले, गहिरो ढङ्गले हुन्छ।
तपाईँ एउटा सिम्पल कुरा हेर्नुहोस् न, राज्यले तपाईँमाथि या तपाईँको सम्पत्तिमाथि छानबिन गर्न सक्छ भनेपछि उहाँहरू चाहिँ कुन अर्कै प्लानेटबाट आउनु भएको त होइन। यही देशको हिजो कुनै कार्यकारी पद भएर देशको प्रधानमन्त्री जस्तो पदमा काम गरेको व्यक्ति हो भनेपछि त उहाँहरू त झन् स्वतःस्फूर्त यसलाई welcome गर्नुपर्ने र केही व्यक्तिहरूले होइन हामीले उठाएको मुद्दै रास्वपाले उठाइरहेछ भनेर welcome पनि गरिरहनु भएको छ होइन। सो हामीलाई पूर्व प्रधानमन्त्री हो कि पूर्व मन्त्री हो कि के हो हाम्रो लागि गौण हो के। हिजोको दिनमा लाभको पदमा बसेका हरेक व्यक्तिहरू, चाहे त्यो भोलि हाम्रै नजिकका मान्छे नै किन नहुन्, उहाँ सबैहरू चाहिँ त्यो दायरामा आउनुहुन्छ र छानबिन हुन्छ, निष्पक्ष छानबिन। हामी निष्पक्ष छानबिनको पक्षधर हो के।
नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा जो देशको सीमाभन्दा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ एउटा फेसबुक मार्फत उहाँले आफ्नो धारणा राख्नुभयो कि मलाई सम्पत्ति शुद्धिकरण विभागले छानबिनको लागि जो बोलाएको छ, अब मैले यो मिडियाबाट थाहा पाएँ, तर मेरो छानबिन गर्नुपर्ने स्थिति नै छैन भनेर जसरी उहाँले भन्नुभयो। अर्कोतिर तपाईँले अघि सङ्केत गर्नुभयो कि कसैले चाहिँ रास्वपाले अहिले सम्पत्ति छानबिन गर्ने भनेर जो भनेको छ यो हाम्रो नि एजेन्डा थियो भनेर भन्नुभयो। त्यो चाहिँ प्रष्टै भन्दा चाहिँ नेकपा माओवादी पहिलेका, अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिरहेको अवस्था पनि छ होइन। कतै भनौँ न असहयोग हुन्छ भन्ने लाग्छ लाग्दैन?
सर्वप्रथम त यो दुई तिहाई उन्मुखको सरकार हो, नागरिक यो सरकारको साथमा छन्। नागरिकले चाहँदाखेरि 2 दिनमा जेनजी विद्रोह भएर के के हुँदो रहेछ भन्ने अनुभव हामीले देखिसकेका छौँ। जब नागरिक जागिसकेका छन्, नागरिकले महत्त्वपूर्ण आवाजहरू उठाइसकेका छन्, हाम्रा अड्डा अदालतहरूलाई सही ठाउँमा ल्याएर, हाम्रो कर्मचारी तन्त्रलाई सही ठाउँमा ल्याएर हामीले काम गरिरहेको स्थितिमा यो सबै हुन्छ। र अर्को कुरा चाहिँ मैले मेरो सम्पत्तिको स्रोत वैध छ भनेर क्लेम गर्ने हो। अझ मेरो सम्पत्तिको स्रोत वैध छ भनेर मैले क्लेम गर्छु भने त मैले त ल छानबिन गर भनेर खुल्ला किताब जस्तो छोडिदिने हो कि। त्यहाँनिर हामीले त जालसाजी केही गर्नु छैन, फेक कागजहरू केही उत्पादन गर्नु छैन भनिसके पछाडि जे छ उहाँहरूको स्रोत जायज छ भने अब छानबिन हुने भयो, ल स्रोत जायज भनेर यो त उहाँहरूको लागि पनि धेरै राम्रो विषय हो कि। बुझ्दाखेरि त नागरिकले अहिलेसम्म यिनीहरूले दशकौँसम्म पैसा कमाए, चप्पलबाट आएका मान्छेहरूले कसरी महल ठडाए, हिजोको दिनमा अवस्था के थियो, यिनीहरूको सम्पत्तिको स्रोत के हो भनेर पटक पटक आवाज उठाइरहेका छन् त। अनि भ्रष्टाचारका विभिन्न काण्डहरूलाई पनि यसरी सार्वजनिक गरिरहेछ, विभिन्न मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्रीहरू मुछिराखेको छ। यो स्थितिमा यसरी हामीले यो छानबिन गर्दै गर्दा त उहाँहरूको स्रोत वैध रहेछ भने त उहाँहरूलाई पनि स्थापित हुने मौका हो। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले जति सहयोग गर्नुभयो त्यति राम्रो हुन्छ उहाँहरूको लागि, जति असहयोग गर्नुभयो राज्यले त फेरि सम्पत्ति छानबिन त गर्छ। हेर्नुहोस्, राज्य निर्मम हुन्छ, राज्य कोही व्यक्तिप्रति पनि दया माया राख्दैन नि त। राज्य भने त राज्य हो, राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ हरेक नागरिकलाई।
तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पनि यसभन्दा अगाडि दुई पटक चाहिँ उपप्रधान तथा गृहमन्त्री भइसक्नु भएको छ। उहाँ पनि छानबिनको दायरामा आउनुहुन्छ, सम्पत्ति छानबिनको दायरामा?
होइन, सबै हामीले सबै भनिसकेपछि त्यसमा एक्सेप्सन कोही नै भएन। लाभको पद लिएका उच्च पदस्थ व्यक्तित्वहरू भनिसकेपछि कानुन तपाईँको लागि छुट्टै कानुन, मेरो लागि छुट्टै कानुन भन्ने हुँदैन। त्यो दायराभित्र, त्यो डेफिनेसनभित्र को को पर्नुहुन्छ उहाँहरू सबैजना पर्नुहुन्छ।
जसले अवैध रूपमा सम्पत्ति आर्जन गरेको देखियो लाभको पदमा रहँदा उनीहरू सबैको सम्पत्ति जफत हुन्छ कि उनीहरूलाई जेलसम्म पुर्याउने हुनसक्छ यदि चाहिँ भोलि गएर चाहिँ अवैध सम्पत्ति आर्जन गरेको देखियो भने?
पहिला त समिति गठन भएको छ, जुन चाहिँ एकदमै स्वागतयोग्य निर्णय छ। समिति गठन भएपछि त्यो समितिले छानबिन गरेपछि त्यसलाई रिकमेन्डेसन पनि दिएला। त्यसपछि राज्यले, अब सरकारले, सरकार सञ्चालनमा बसेका क्याबिनेट मिनिस्टर्सहरू, प्रधानमन्त्रीले यसलाई यो ढङ्गबाट अगाडि बढाउँ, हाम्रो देशको कानुनले के भन्छ, के गर्ने भन्छ, त्यो सबै विषय प्रक्रियामा गएपछि थाहा हुन्छ। अहिले हामीले के कुरामा खुसी हुनु पर्यो भन्दाखेरि समिति बनाएछ, जुन छानबिन हुन लाग्छ त्यो स्वागतयोग्य हो। भोलि समितिको प्रतिवेदन आउला, त्यो प्रतिवेदनले कसलाई रिकमेन्ड गर्ला, कुन कानुनी प्रक्रिया अवलम्बन गर्ला, ती भोलिका तफसिलका विषय भए।
अब एउटा विषय के हो भने ट्रान्सपरेन्सी इन्टरनेसनलको गत सालको रिपोर्ट अनुसार नेपाल विश्वको 108औँ भ्रष्ट देशको सूचीमा छ होइन। बालेन सरकारले आफ्नो 5 वर्ष कार्यावधि पुरा गरिसकेपछि के कम भ्रष्ट देशको सूचीमा नेपाललाई पार्न सक्ने ल्याकत राख्न सक्छ?
नेपालले ल्याकत त धेरै राख्न सक्छ, सम्भावनै सम्भावना भएको देश हामीले चारतिर प्वाल पारेर चुहाउने भाँडो या त माग्ने भाँडोको रूपमा मात्र युज गरेको, हामीले यसलाई सक्षम देशको रूपमा अगाडि बढाएनौँ। खालि माग्ने, ऋण मागेको छ, यो मागेको छ, दातृ निकायहरूसित पनि लम्पसार परेको छ, त्यस पछाडि गएर राष्ट्रिय हितका मुद्दामा काम नगर्ने, भ्रष्टाचार गर्ने, चारैतिर यो व्याप्त कुरा हो, यो मैले पटक पटक भनिरहनु पर्दैन। र हाम्रो टार्गेट के हो भन्दाखेरि चाहिँ न्यून आय भएको देशबाट मध्यम आय भएको देशमा रूपान्तरण गर्ने, गरिखाने वातावरण यहीँ सृजना गर्ने, रोजगारीका अवसरहरू यहाँ सृजना गर्ने, विदेशमा गएका नेपाली नागरिकलाई पनि लगानी मैत्री बनाएर फेरि स्वदेश फिर्काउने, यो सबै गर्दाखेरि सुशासनको पक्षमा यो सरकारले जसरी काम गरिराखेको छ, सेवा प्रणाली सुधार गर्न यो सरकारले जसरी डिजिटलाइज विषयलाई अगाडि सारिराखेको छ, यो हेर्दाखेरि हामी ग्रेजुअल्ली भनौँ न यो वर्ष अलि माथि होला, अर्को वर्ष अलि माथि होला, ग्रेजुअल्ली हामी भ्रष्टाचार शून्य सहनशीलताको नीति लिएर सरकार अगाडि बढेको छ, हामी अपलिफ्ट हुन्छौँ।
अब सम्पत्ति छानबिन गर्ने, सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेको जुन पारदर्शितासँग सम्बन्धित विषय पनि भयो। हालै बालेन मन्त्री परिषदका 16 जनाले नै जसरी चाहिँ सम्पत्ति विवरण सार्वजनिक गरे, सम्पत्ति विवरण 60 दिनभित्र गर्नुपर्छ भन्ने छ, तर 17-18 दिनभित्रमै सार्वजनिक गरेको अवस्था पनि छ। तर भलै रास्वपाको बाचापत्रमा चाहिँ सार्वजनिक पद धारण गर्नु अगाडि नै सार्वजनिक गर्ने भनिएको थियो, तर पनि सार्वजनिक पद धारण गरेको 2 साताको पेरिफेरीमा चाहिँ सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि मुख्य विषय चाहिँ अहिले उठान भएको के भने सम्पत्तिको स्रोत के हो भन्ने उठिरहेछ के। यसमा रास्वपाले के भन्छ?
हरेक व्यक्तिले कमाउन पाउँदैन भनेर काहीँ पनि लेखेको छैन, हैन? म राजनीतिलाई पेसा बनाएर बस्नु भएन, मेरो व्यवसाय काहीँ न काहीँ हुनु पर्यो, मेरो फाइनेन्सको स्रोत के हो, मेरो कमाइको स्रोत के हो। र मन्त्रीज्यूहरूले पनि आफ्नो भनौँ न अब इन्क्लुडिङ प्रधानमन्त्री, उहाँहरूले आफ्नो सम्पत्तिको स्रोत देखाउन सकेको खण्डमा या स्रोत जुन देखाउनु भएको छ त्यो स्रोत अब उहाँहरू सार्वजनिक पदमा हुनुहुन्छ, पब्लिकको अगाडि हुनुहुन्छ, उहाँहरूले त आफ्नो मेरो यो यो सम्पत्ति छ है भनेर देखाइदिनु भयो। पहिलाकाले या त थोरै देखाउँथे या त देखाउँदै देखाउँदैन थिए, अनि भित्र चाहिँ यति धेरै अकुत सम्पत्ति छ भनेर सधैँभरि चर्चा र बहस सृजना भइरहेको थियो। अहिलेका मन्त्रीज्यूहरूले आफूसित भएको आफ्नो पैतृक सम्पत्ति, आफूले इन्कम गरेको सबै कुरा देखाइदिनु भएको छ। र कसैलाई शङ्का लाग्छ के हो भने मलाई जहाँसम्म लाग्छ मन्त्रीज्यूहरू सबैजनाले या रास्वपाका सांसदहरू, भोलि सांसदले पनि त आफ्नो बुझाउनुपर्छ सम्पत्ति विवरणहरू, सबैजनाले आफ्नो सम्पत्ति विवरणको स्रोत चाहिँ के हो भनेर पहिचान गर्न सक्ने अवस्थामा हुनुहुन्छ।
तर त्यो स्रोतबाट आर्जित सम्पत्ति पनि अलिक विश्वसनीय हुनुपर्छ होला नि।
होइन, विश्वसनीय छ छैन भन्ने कुरा तपाईँ र मैले बहस गर्ने विषय होइन।
जस्तो प्रधानमन्त्री बालेन्द्र शाह बालेन आफैले पनि आफ्नो सम्पत्तिको चाहिँ स्रोत चाहिँ आर्जन गर्ने स्रोत चाहिँ सामाजिक सञ्जाल भन्नुभएको छैन। पैतृक सम्पत्ति त आमाको नाममा अथवा बाउको नाममा कहाँ कहाँ के के भन्ने छँदैछ। 190 तोला सुन अथवा चाहिँ भनौँ चाहिँ ब्याङ्कमा भएको करिब 1.5 करोड चाहिँ मेरो यो सामाजिक सञ्जालबाट आर्जित सम्पत्ति हो भन्नुभएको छ होइन। अब कतिले चाहिँ सम्पत्तिको स्रोत पनि खुला गरेको छैन, कतिले चाहिँ प्यान नम्बर पनि उल्लेख गरेको छैन। त्यसले गर्दा सम्पत्ति आर्जन गरेको विषयमा नि यो सार्वजनिक बहसको विषय बन्यो नि होइन।
तपाईँले पहिला कुरा के हेर्नु पर्यो भने अहिले सामाजिक सञ्जाल आफै ट्रेन्डिङ छ। हेर्नुहोस्, सामाजिक सञ्जालबाट मिलियन त के ट्रिलियन डलर कमाएका व्यक्तिहरू पनि छन् र नेपालमै पनि तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जाल या टिकटकबाट मात्र पनि देख्छौँ त कति टिकटकरहरूले डोनेसन पनि गरिरहनु भएको छ, काठमाडौँमा करोडौँको घर जग्गा जोडिरहनु भएको छ, यो सबै मैले सामाजिक सञ्जालबाट कमाएको। र तपाईँ प्रधानमन्त्रीको सामाजिक सञ्जाल अहिले नेपालको सबैभन्दा स्ट्रङ्गेस्ट सामाजिक सञ्जालको व्यक्तिमा कसैको उपस्थिति छ भने प्रधानमन्त्री बालेन्द्र शाहको, चाहे त्यो युट्युब होस्, टिकटक होस्, फेसबुक होस्, होइन, या ट्विटर होस्, सबैभन्दा धेरै उहाँको त्यहीँबाट छ। र उहाँले त्यहाँनिर लेख्नु पनि भएको छ, उहाँले प्रधानमन्त्रीको शपथ गर्नुभन्दा एक दिन अगाडि एउटा जुन म्युजिक सार्वजनिक गर्नुभयो त्यसको भनौँ न कम त्यही दिन पनि आएको थियो त, उहाँले प्रधानमन्त्री हुँदा नकमाउने पैसा चाहिँ यही म्युजिक भिडियोबाट कमाइसक्नुभयो भनिसकेपछि तपाईँको स्रोत जेन्युन छ भने त्यो स्रोत त फेरि बाहिरबाट आउने नै हो, होइन? आउँदाखेरि ट्याक्समा, प्यानमा सबै नम्बरहरू हालेर आउने हो भनेको तपाईँको स्रोत जेन्युन छ भने हामीले कति कमायो भन्ने कुरा चाहिँ गौण हो जस्तो लाग्छ के।
भनेपछि प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्यहरूको सम्पत्तिमाथि शङ्का गर्नुपर्ने कुनै कारण छैन।
अनि उहाँहरूले स्रोत देखाउनु भएको छ भने त्यसमा शङ्का गर्नुपर्ने कारण म देख्दिनँ, होइन? र यद्यपि।
कसैलाई शङ्का लाग्छ भने फेरि हामी त सार्वजनिक स्पेसमा छौँ, पब्लिक स्पेसमा छौँ, त्यसको स्रोत चाहिँ कमाइको स्रोत के हो, वैध तरिका हो होइन भन्ने छानबिन गर्ने। यो भनेको सबै हामी यो फोरममा छौँ भनिसकेपछि एउटा मेरो यो पैतृक सम्पत्ति हो, यो मेरो व्यवसायबाट आर्जन हो भनेर भनिसके पछाडि त्यो व्यवसायबाट आर्जन भएको हो कि होइन भनेर अझै कसैलाई भ्यालिडेट गर्न मन लाग्छ भने यहीँनिर छ त, कसरी त्यसलाई भ्यालिडेसन गर्न सकिन्छ भन्ने होइन। त्यसलाई विवादको विषय बनाउनु भन्दा पनि स्रोत जेन्युन हो होइन भन्नेतिर गयो भइहाल्यो। र अर्को चाहिँ अब तपाईँले विषय उठाइहाल्नुभयो होइन, तपाईँ धेरै मन्त्रीज्यूहरूको सेयरमा लगानी पनि देखियो त होइन, भनिसकेपछि सेयरमा पनि त तपाईँले ल मानिलिउँ न, तपाईँले 5 वर्ष अगाडि कुनैमा प्रमोटर सेयर्स या केही सेयर्स नाम गरेर तपाईँले 3 लाख मात्र लगानी गर्नुभएको छ र त्यसको भ्यालुएसन आजको दिनमा चाहिँ 500 या 1000 या 1500 नै भयो भने पनि तपाईँको इन्कम त त्यो 3 लाखले कति कमाउँछ भन्ने कुरा के। यो म्याथ बुझ्यो, it's very simple math के, त्यो बुझ्यो भने सजिलो छ। कसरी भयो भन्नुको सट्टामा यसरी पनि हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो होइन। र उहाँहरूले इन्भेस्टर्सको हिसाबले या त आफूले सम्पत्ति सञ्चय गर्नेको हिसाबले उहाँहरूले राम्रो फाइनेन्सियल प्लानिङ गर्नुभएको रहेछ भनेर चाहिँ मैले बुझेँ कि।
तर सरकारले ट्याक्स कति तिरेको छ भन्ने प्रश्न पनि उठाएको छ।
अनि त्यो त उहाँहरूको अब व्यक्तिगत रूपमा त अहिले पो उहाँहरू सार्वजनिक पदमा आउनुभयो, हिजो व्यक्तिगत रूपमा बस्दाखेरि उहाँहरूले तिर्नुपर्ने ट्याक्सहरू तिरिरहनु भएको होला होइन। सो तिरेको छैन भने पनि त्यो ट्याक्सको दायरामा आउँछ, के आउँछ, त्यो सबै कुरा त सिस्टमले नै आउने विषय हो नि त। सिस्टमले आउने विषयमा हामीले धेरै प्रश्न गरिरहनु पर्ने, त्यसलाई नै विवादको विषय बनाउनु पर्ने मैले चाहिँ देखाएको छैन।
अब अर्को एउटा विषय नि साह्रै धेरै चाहिँ बहस पनि भयो विगतमा पनि र चाहिँ अहिले पनि बहस भइरहेको विषय खास गरी के हो भने जसरी 14 चैतको बिहानै तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ओलीका सरकारका गृहमन्त्री रमेश लेखक पक्राउ परे जेनजी विद्रोहको क्रममा 23 गतेको घटनामा चाहिँ हेलचेक्राइ पूर्ण ढङ्गले चाहिँ जे गतिविधि गरे त्यसले गर्दा चाहिँ 19 जना नवयुवाको ज्यान गयो र त्यहाँ चाहिँ ज्यान मुद्दा सम्बन्धी कसुरमा अनुसन्धान गर्नु भनेर जो गौरीबहादुर कार्की आयोगले सिफारिस गर्यो सरकारलाई, त्यसअनुसार चाहिँ जुन पक्राउ परे र चाहिँ अहिले चाहिँ भनौँ धरौटीमा रिहा भइसकेको अवस्था पनि छ, तर पनि मुद्दा छँदैछ। 24 गते के हुन्छ भन्छ कि अब
सर्वप्रथम त गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन आयो। त्यो प्रतिवेदन अब विभिन्न तरिकाले सार्वजनिक भयो, पब्लिक डोमेनमा आयो भनौँ न। हाम्रा त कैयौँ प्रतिवेदनहरू अहिलेसम्म सार्वजनिक पनि भएको छैनन्। 46 साल पछाडि हरेक आन्दोलन पछाडि एउटा प्रतिवेदन के अरे एउटा यस्ता समितिहरू बनाएका छन् जुन समितिका प्रतिवेदनहरू पनि सार्वजनिक भएको छैन। यो सरकारले त्यस्ता प्रतिवेदन पनि सार्वजनिक गर्छु भनेर अठोट गरेको छ।
गर्छु भने त गरेन,
त्यो नागरिक सरकारको कुरा भयो, त्यो लेभलमा छ। र कारवाहीको दायरामा ल्याउँदै गर्दाखेरि हामीले भदौ 23मा त्यहाँ विषय उठिसकेको थियो, त्यसलाई कारवाहीको दायरामा ल्यायौँ। 24लाई अलि नपुगेको, समय नपुगेको भन्ने विषय थियो, त्यसको लागि पनि छुट्टै समिति गठन गरेर त्यसमा पनि काम भइराखेको छ। यो सरकारले एउटा बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो सरकारले दोषीलाई कसैलाई पनि छोड्दैन। त्यो मेरो नजिकको नातेदार नै किन नहोस्, वरिष्ठ नेताको नजिकको नातेदार किन नहोस्, या आफन्त किन नहोस्, या मेरो सभापतिको जोसुकै नजिकको मान्छे किन नहोस्, उहाँहरूले भन्नुभएको के छ भने हामीले बोक्नुपर्ने मान्छे कोही छैन, हामीले बचाउनु पर्ने मान्छे कोही छैन, हामीले बोक्ने भनेको नेपाली नागरिकलाई हो, हामीले बचाउनु पर्ने भनेको यो देशलाई हो। यदि दुईटा काम भइसके पछाडि बाँकी अरू केही नभएपछि त हामीले फराकिलो ढङ्गले काम गर्न पाउँछौँ र दोषीलाई कारवाही हुनुपर्छ। दण्डहीनता यो सरकारले इम्प्लिमेन्ट गर्दैन, दण्डहीनतामा जाँदैन, यसले दोषीलाई कारवाही गराउँछ भन्ने चाहिँ विश्वास हो।
अनुहार हेरेर दलीय आस्था हेरेर जोगाउने काम हुँदैन।
यदि कसैले त्यस्तो सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीसित नजिकिन खोज्नु भएको छ, नजिक रहन चाहनु भएको छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। यदि तपाईँ दोषी कारवाही या त तपाईँ दोषी हुनुभयो या तपाईँ त्यस्ता गतिविधिमा संलग्न हुनुहुन्छ भने तपाईँलाई पनि छोड्दैन।
24 गतेको घटनाको छानबिन गर्नको लागि छिट्टै त्यस्तो कुनै आयोग गठन गर्छ सरकारले?
अहिले त एउटा सामान्य समिति गठन गरेको छ, त्यो समितिको रिपोर्ट के आउँछ त्यो हिसाबले अब अर्को आयोग पर्ने भयो भने आयोगै गठन हुन सक्छ या कसरी जान्छ। सरकारले एउटा स्टेप चालिसकेको छ, त्यो स्टेपमा फर्दर के के गर्छ त्यो सरकारको पाटोको विषय भयो।
माननीयज्यू, अब यो छानबिन आयोगको प्रतिवेदनले निर्कुल गर्ने विषय हो खासमा चाहिँ होइन, तर पनि प्रधानमन्त्री बालेन्द्र शाह पर्दा पछाडिका कमान्डर हुन्, किनभने 2 बजे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि उहाँले फर्क जेनजीहरू जित्यौँ हामीले भन्ने टाइपले स्ट्याटस लेखेको र चाहिँ बेलुकी चाहिँ संसद विघटन गर, प्रधान सेनापतिसँग वार्ता गर भनेर उहाँले भन्नुले उहाँ चाहिँ कमान्डर को भूमिकामा देखिएको थियो, त्यसो हुनाले उहाँ कारबाहीमा पर्नुपर्छ भन्ने भनिरहेछन् कतिले, होइन? यदि त्यो आयोगले चाहिँ जिम्मेवार ठहर्यायो भने उहाँले पनि कारबाही भोग्न तयार हुन सक्ने अवस्था हुन्छ?
सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जेनजी स्वतःस्फूर्त जेनजी युवा पुस्ताले गरेको आन्दोलन हो। त्यो युवा पुस्ताले गरेको आन्दोलनमा हामी जस्तो नन जेनजी पनि सामेल भएका थियौँ र यो समग्र नेपाली नागरिकले गरेको आन्दोलन हो। किन यो आन्दोलन भयो भन्दाखेरि दशकौँदेखि तपाईँले नागरिकका मुद्दामा काम नगर्ने, भ्रष्टाचार गर्ने, दशकौँदेखि नागरिकलाई गरेको थिचोमिचोमाथिको एकैचोटि नागरिकले भनौँ न यसको उपचार खोजेको हो जेनजी आन्दोलन। चाहे त्यो जेनजी आन्दोलनले स्टार्ट गर्यो तर त्यसलाई एन्ड रिजल्टसम्म पुर्याउन हरेक समुदायले, हरेक व्यक्तिले, हरेक नेपाली नागरिकले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको छ। एक दोस्रो, मलाई बालेन्द्र शाहको त्यो स्ट्याटस पनि याद छ जहाँ उहाँले यो तिमीहरूको आन्दोलन हो, जेनजी पुस्ताभन्दा बाहिरका साथीहरू नगइदिनु पनि भन्नुभएको थियो नि त। त्यो विषयलाई अघिल्लो दिन त्यो भन्नुभएको थियो त, त्यो विषयलाई हामीले किन हाइलाइट गर्दैनौँ होइन?
अघिल्लो दिन भन्नुभयो उहाँले,
त्यस्तै गरेर जेनजी पुस्ताले यो आन्दोलन हुँदै गर्दाखेरि सबैभन्दा डिमान्ड गरेको अनुहार को थियो त? बालेन्द्र शाह नै थियो नि। प्रधानमन्त्री बन्न आइदिनु पर्यो, उहाँ महानगरको मेयर हुँदै गर्दा पनि बालेन्द्र शाह आइदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर डिमान्ड गरेको पनि उहाँलाई नै थियो। भनिसकेपछि हामी जबरजस्ती कोही मान्छेको कनेक्सन त्यतातिर जोड्न खोजिरहेछौँ भने हामी रङ ट्र्याकमा गइराखेका छौँ र हामी रङ ट्र्याकमा गइराखेका छौँ।
तर स्ट्याटसले त्यही जनाउँदैन।
उहाँले कसैलाई उकास्नु भएको होइन। र अघि पनि मैले भने उहाँको जस्तो सामाजिक सञ्जाल स्ट्रङ नेपालमा कसैको पनि छैन। केही म्यासेज उहाँले फ्लो गर्नुभयो भनेको विध्वंसतिर गइरहेछ भने घर फर्क भने त राम्रो कुरा हो नि त। त्यो भनेको त कैयौँ अझै पनि जेनजी पुस्ताका भाइ बहिनीहरूको ज्यान जान सक्थ्यो भने ज्यान बचाउनको लागि पनि भयो, त्यस्ता प्रयासहरू भए। र उहाँले इभन गभर्मेन्ट फर्ममा पनि एउटा भनौँ न जेनजी त्यो डिस्कर्ड तपाईँहरूले हेर्नुभयो भने डिस्कर्डमा विभिन्न किसिमका छलफल भइरहेको थियो, त्यहाँनिर बालेन्द्र शाहको न प्रत्यक्ष इन्भल्भमेन्ट छ न केही छ। यो जबरजस्तीको यो व्यक्तिले गराएको त्यो व्यक्तिले गराएको भन्दा यो जेनजी पुस्ताको आन्दोलन हो। यो आन्दोलनलाई फेरि पछाडिबाट कसैले यो गराएको थियो यो गराएको थियो भन्दाखेरि हामी गलत ट्र्याकमा जान्छौँ। यो पुस्तामाथिको अन्याय हो, यो नेपाली नागरिकमाथिको अन्याय हो, हामी त्यतातिर जानु हुँदैन। कारवाहीको सिलसिलामा आउनुहुन्छ भने मैले अघि नै भने त यो सरकारले र यो पार्टीले बोक्नुपर्ने व्यक्तिहरू कोही पनि छैनन्। कानुन सबैको लागि बराबर हो भन्ने हामी विधिको शासन स्थापित गर्ने दल भएको कारणले गर्दा हाम्रो लागि कानुन प्रधानमन्त्रीको लागि छुट्टै, नेताको लागि छुट्टै, पार्टी सभापतिको लागि छुट्टै, संसदको लागि छुट्टै भन्ने हुँदैन। त्यो छानबिनको प्रतिवेदन आएपछि काम गर्न दिउँ।
तर कार्की आयोगले नि एमाले होस् या अरू दलले होस् होइन, यो कार्की आयोगको प्रतिवेदनलाई चाहिँ एकपक्षीय प्रतिशोधी भन्यो नि।
भन्नलाई त सजिलो छ, नेपालमा भन्नलाई सजिलो छ। आफ्नो राम्रो आयो भने त्यो राम्रै राम्रो भयो, आफ्नो नराम्रो आयो भने प्रतिशोध भन्यो, यो भन्यो, सबै कुरा नेपाली नागरिकको अगाडि छर्लङ्ग छ त। तपाईँ 23 गतेको घटनालाई लिएर एकजना नेपाली नागरिक सडकमा आएर यो गलत भयो, यो हुनै नहुने चिज हो, यो चाहिँ जेनजी पुस्तामाथि नै अन्याय भयो त भन्नुभएको छैन नि। कार्की आयोगको सार्वजनिक भएपछि हो ठिक गर्यो यो सरकारले भन्ने नै छ नागरिकहरूले, दोषीले सजाय पाउनै पर्छ भन्ने छ। भनिसकेपछि हामी अब यसमा धेरै सरकारले आफ्नो एउटा प्रक्रिया चालेको छ, त्यो नियमित प्रक्रियामा जान्छ। त्यो प्रक्रिया चाल्दाखेरि को व्यक्ति, को दलका, को नेता पर्छन् भन्ने कुरा चाहिँ मेरो लागि गौण हो।
अब बालेन सरकारको मुख्य प्राथमिकता के के हुनुपर्छ तपाईँको विचारमा?
बालेन सरकारको मुख्य प्राथमिकता भनेकै सुशासन, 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 काम, काम, काम। काम भन्नुको अर्थ के हो भन्दाखेरि हामीले जुन भनेका छौँ बाचापत्रमा, न्यून आय भएको देशबाट मध्यम आय भएको देशमा रूपान्तरण गर्ने, त्यसका लागि हामीले रोजगारी सृजना गर्न पर्यो एक। दोस्रो, हामीले देशमै गरी खाने वातावरण सृजना गर्नु पर्यो। व्यवसायीहरूको मनोबल कमजोर भएको छ, तिनको मनोबल गिरेको छ, तिनलाई उठाउने काम गर्न पर्यो। विदेशी लगानी भित्राउनको लागि हामीले राम्रो वातावरण सृजना गरिदिनु पर्यो होइन। स्वदेशमै रोजगारीका कल कारखानाहरू खुल्नु पर्यो, विदेश पलायन भएकालाई पनि नेपाल फर्किने राम्रो वातावरण सृजना गर्न पर्यो। शिक्षा स्वास्थ्य काम गर्नु पर्यो, सेवा प्रणालीमा सुदृढ गर्नु पर्यो। तपाईँको सेवा चाहिँ घन्टौँ लाग्ने चिज या दिनौँ लाग्ने चिजलाई घटाएर कसरी हुन्छ समय सापेक्ष बनाउनु पर्यो भनेका यी विषयहरूमा काम गर्ने हो। र सेवा प्रणाली सुधार, सुशासन र भ्रष्टाचार अन्त्यको लागि काम गर्दा धेरै कामहरू चाहिँ ट्र्याकमा आउँछन् के, अनि त्यो ट्र्याकमा आउने साथै राज्यले गर्ने अन्य धेरै कामहरू पनि फेरि ट्र्याकमा राखेर गर्न सकिन्छ।
अब रोजगारी सिर्जनाको विषय तपाईँले प्राथमिकतामा राख्नुपर्छ भन्नुभयो होइन, रोजगारी सिर्जना कसरी हुन सक्छ?
रोजगारी सृजनाको लागि हामीले अहिले नै अब कतिवटा फ्याक्ट्री खोल्ने, कतिवटा के गर्ने भन्ने विषय महत्त्वपूर्ण होइन के। जस्तो अर्थ मन्त्रालयले त्यहाँ रिसर्च पनि गर्न लागिरहेको थियो, बन्द भएका कल कारखानाहरूलाई कसरी खोल्न सकिन्छ। गोर्खाली टायरको कुरा आइरहेको थियो, हेटौडा सिमेन्टको उद्योगको कारखाना आइरहेको थियो, कारखानाको कुरा, उदयपुर सिमेन्टको। यी विषयहरूमा चाहिँ भएका इन्डस्ट्रीलाई कसरी बचाउने, तिनीलाई अझै बढी लगानी गर्न कसरी प्रेरित गर्ने र हिजोको दिनमा विभिन्न राजनैतिक कारणले बन्द भएका कल कारखानाहरूलाई पनि कसरी खोल्ने, जसले गर्दाखेरि समग्र हाम्रो अर्थतन्त्र चलायमान पनि होस् र रोजगारी सृजना पनि होस् भन्ने हाम्रो प्रायोरिटीमा छ हैन। त्यस्तै गरेर कृषिमा हामीले कसरी काम गर्न सक्छौँ, किनभने फुड सेक्युरिटीको कुरा गर्छौँ, उत्पादनमा फोकस हुनु पर्यो कि उत्पादन नभएसम्म तपाईँले राम्रोसँग बजारीकरण गर्न सक्नुहुन्न। र अहिलेसम्म चाहिँ नेपालमा कसो छ भन्नुहुन्छ भने ट्रेडिङ बिजनेसमा अलिक बढी छौँ। जबसम्म तपाईँको प्रडक्सन हुँदैन, हामी उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतिर जाँदैनौँ, त्यसले हामीलाई खासै राइट ट्र्याकमा लग्दैन। भनेपछि हामीले उत्पादन वृद्धि गर्न पर्यो। त्यस्तै प्रविधिको हकमा आइटीमा अहिले धेरै प्रगति भइराखेको छ। यो प्रविधिलाई हामीले प्रयोग गरेर यहीँ बसी बसी पनि विदेशमा हामीले आउटसोर्स गर्नेदेखि लिएर यसलाई IT hub बनाउनेदेखि लिएर के गर्न सकिन्छ। र अर्को पर्यटनमा त्यस्तै सम्भावना छ, पर्यटनका सम्भावनाहरूलाई पनि कसरी काम गर्न सकिन्छ भनेर पनि हामीले धेरै काम गर्न सक्छौँ। भनेको समग्र यी विषयहरूमा काम गर्दै जाँदाखेरि अटोमेटिक रोजगारी पनि सृजना हुन्छ, के अरे काम गर्ने वातावरण पनि बन्छ, सरकारले पनि त्यसलाई नियमन मजाले गर्न सक्छ। यो सबैको एउटा राम्रो इकोसिस्टम तयार पार्ने काम चाहिँ गभर्मेन्टले गर्छ।
अब अर्को एउटा विषय चाहिँ के हो भने बालेन्द्र शाह बालेनको सरकार बनिसकेपछि खास गरी चीन चाहिँ अलिक सशङ्कित भयो कि अब नेपालमा चाहिँ कतै चीन एक चीन नीति विरुद्धको गतिविधि बढ्ने हो कि होइन, त्यो भनेर चाहिँ विशेष गरी चीन सशङ्कित भयो। चीनलाई भनौँ संशय निवारणको लागि बालेन सरकारले के गर्नुपर्छ?
हामीले समग्र म्यासेज दिने हो। अब I think यो हिजोको पोलिटिक्स हो जसले चाहिँ चीनलाई खुसी पार्ने, भारतलाई खुसी पार्ने, अन्य विदेशीलाई खुसी पार्ने भन्ने। अब हामी समग्र देशलाई खुसी पार्न चाहन्छौँ। समग्र देशको हितमा काम गर्दाखेरि हाम्रा छिमेकीहरूलाई पनि हामीले कुन हिसाबले डिप्लोमेटिकल्ली ह्यान्डल गर्नुपर्छ, यो सरकारको सुझबुझ छ। एउटा कूटनीतिक रूपमा यो सरकारले दिएको म्यासेज के हो भन्नुहुन्छ भने अस्ति जुन सामूहिक भेट गर्यो नि विदेशी नियोगका राजदूतहरूसँग, त्यसले एउटा के म्यासेज दियो भने यो सरकारको नजिकको रूपमा छिमेकीहरू त छन्, तर पनि सबैलाई सम्मान व्यवहार गर्ने चाहिँ यो सरकारको नीति छ भनेर स्पष्ट अवधारणा आइसकेपछि कोही सशङ्कित हुनुपर्ने छैन।
चीनतिर ढल्किने, इन्डियातिर ढल्किने अथवा अमेरिकातिर ढल्किने भन्ने हुँदैन के पनि।
समग्र हामी कामले त्यसलाई पुष्टि गर्दै जान्छ। र अस्ति कूटनीतिक नियोगका राजदूतहरूसितको भेटघाटले पनि त्यहाँ परराष्ट्र मन्त्रीको उपस्थिति, परराष्ट्रले नोट सृजना गरेको छ, सबै मन्त्रीज्यूहरूलाई पनि एउटा नोट पठाइसकेको छ, परराष्ट्र नोट पठाइसकेको छ, प्रधानमन्त्रीले भेटघाट पनि परराष्ट्र मन्त्रीको उपस्थितिमा गर्नुभएको छ। यसले एउटा कूटनीतिको पनि नयाँ छवि कायम गर्ने, डिप्लोमेसीको पनि नयाँ बिन्दुमा पुर्याउने र यसले सबै राष्ट्रलाई समान अस्तित्वका साथ नेपालसित सहकार्य गर्नु भनेर एउटा वातावरण पनि खुला गरिदिएको छ के। त्यसले गर्दाखेरि नजिकका हाम्रा छिमेकीहरू त झन् डराउनै पर्दैन, उहाँहरू त सधैँ नजिकको छिमेकी हो त। उहाँहरूले अब के चाहिँ हो भन्दाखेरि जसरी उहाँहरू दुईटा एउटा ठुलो शक्तिको रूपमा आइरहनु भएको छ, त्यसमा नेपालले पनि कस्तो भूमिका खेल्न सक्छ, नेपालले पनि कहाँनिर ब्रिज गर्न सक्छ, हामी त्यतातिर चाहिँ सोच उन्मुख भएर जानुपर्छ।
ए, अन्तिममा एउटा विषय जोड्नु पर्यो अनि कार्यक्रमलाई टुङ्ग्याउँछु। जस्तो अहिले कतिपय मिडियामा आइरहेको विषय एउटा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन बीच केही विषयमा मतभेद चाहिँ सिर्जना हुन थाल्यो भन्ने विषय छ। जस्तो आएका समाचारहरूमा चाहिँ के हो भने एउटा चाहिँ मन्त्री परिषद गठनको विषयमा पनि मतभेद थियो भन्ने, उपसभामुख कसलाई रास्वपालाई कि श्रम संस्कृतिले दिने भन्ने विषयमा पनि, अनि यस्ता विषयहरू जो आइरहेको छ, त्यस्तो टकरावै उत्पन्न हुने गरेको, त्यस्तो मतभेदै उत्पन्न हुने गरेको स्थिति भएको हो र?
मैले सभापतिजीसित भेट्दाखेरि जहिले पनि भन्ने गरेको, तपाईँहरू एकजना, तपाईँहरू बालेनजी र तपाईँ एकअर्काको परिपूरक हो, उहाँहरू एकअर्काको परिपूरक हो के, उहाँहरू बिच के पनि छैन। यो जे जे छ सबै मिडियामै छ, मिडियामै आउँछ, मिडियामै जान्छ, मिडियामै सेलाउँछ। सो उहाँहरू दुईजना यति मिलेर काम गरिरहनु भएको छ नि, उहाँहरूलाई ए यो सानो सानो विषयमा यो यस्तो पो हो कि उस्तो पो हो कि भनेर त्यो काहीँ पनि अड्किने छुटै छैन। र उहाँहरू एकअर्का बिचमा एकदम विश्वासको जगमा काम गरिरहनु भएको छ। नेपाली नागरिकले यति विश्वासको मत दिएको छ, यो विश्वासलाई हामीले कायम राखेर अगाडि बढ्नुपर्छ भन्नेमा उहाँहरू एकदमै सजग हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ। र जुन तपाईँले मिडियामा यस्तो आएको छ, यो मिडियामै आएको छ, मिडियामै सेलाउँछ, दुईजनामा के पनि छैन,
कुनै सम्बन्धमा दरार छैन।
छैन। उहाँहरू एकदम राम्रोसित इभन यतिसम्म मिल्नुहुन्छ कि उहाँहरू संसदीय दलको बैठकमा पनि एकअर्कालाई पर्खेर ठ्याक्क दुईजना आएर पुरै सल्लाह गरेर एज अ टिम काम गरिरहनु भएको छ। उहाँहरू दुईजनाको बिचमा दरार छ भनेर मिडियाले बरु लेख्दा लेख्दा थाक्ला, उहाँहरू बिच केही पनि छैन।
संवादको लागि धन्यवाद छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।